बास है साथीहरू, दुर्गी बास। यहाँनिर अलिकति पिच आउँछ, पिचपछि चाहिँ यो है साथीहरू फाइनली चाहिँ काउसरी पनि कटियो। अब अलिकति अगाडि गएर फाइनली बल्ल तल्ल बल्ल तल्ल नारायणघाट चाहिँ आइपुग्नु लाग्यो गाइस है। दौडिँदैछु हिँड्दैछु है। ओइ गाइस, नारायणी नदी बल्ल बगिरहेको। हेलो नमस्ते फ्रम बुटोल गाइज है। Welcome back to my channel guys है। सबैजनालाई स्वागत छ आफ्टर लङ टाइम है guys, new day new blog. हिजो चाहिँ म बुटोल आएको थियो। सो गाइज बुटोल आउँदाखेरि एउटा भिडियो चाहिँ बनाऊँ न भनेर चाहिँ आज हिजो चाहिँ अब टाइम त्यस्तै त्यस्तै भयो, टाइम मिलेन। सो आज चाहिँ बिहान निस्किन लागेको म यहाँ बुटोलदेखि चाहिँ होइन। सो नारायणघाट बुटोलको बाटो म देखाउने नै छु। अनि साथीहरू के छ कसो छ होइन, सबैजना सन्चै आरामै हुनुहुन्छ होला। सो गाइज मेरो च्यानललाई कोही नयाँ हुनुहुन्छ भने प्लिज सब्सक्राइब गरेर चाहिँ जानु होला, त्यही भन्न चाहन्छु। म चाहिँ यहाँबाट निस्केँ अब होइन, काठमाडौँको लागि निस्केँ म। अब आफ्नै जक्सनतिर फर्किन त पऱ्यो होइन, यहाँ बुटोलतिर बस्ने कुरो त भएन। सो गाइस म अब यहाँबाट निस्किसकेँ। अब नारायणघाट बुटोलको बाटो के कस्तो छ गाइजहरू म तपाईँहरूलाई भिडियोमा सेयर गर्ने नै छु, भिडियो हेर्दै गर्नु होला। ल है साथीहरू, बाटो चाहिँ यस्तै छ बुटोल नारायणघाटको बाटो। अहिलेको कन्डिसनमा चाहिँ यो बाटो एकदम खराब नै छ होइन। खै कामहरू पनि चालु गरिरहेको छैन, खोइ के हो के हो, यस्तो अस्तव्यस्त पारेर जनतालाई पुरा दुःख दिने यो काम चाहिँ एकदम ठिक लागेन मलाई चाहिँ। नै हो। अब बुटोलमा चाहिँ अन्डा पाक्ने गर्मी रहेछ गाइज होइन, यस्तो गर्मी यस्तो गाह्रो हो आज बुटोलमा बस्नलाई। सो त्यही भएर म छिटो छिटो बिहान अब उठेर निस्केको। गर्मी चाहिँ व्यापक छ गाइज बुटोलमा है, यस्तै छ बाटो पनि यस्तै छ। स्वास्थ्य अलिकति बिसन्चो भए जस्तो पनि भइरहेको छ, स्वास्थ्यलाई अलिकति रुगा लागेर हो कि, रुगाले गर्दा चाहिँ गाह्रो भइरहेको छ गाइज होइन। धुलो धुवाले पनि होला सायद। यस्तो हेरेर गाइज होइन, सबैजना स्वस्थ रहनु होला, आफ्नो स्वास्थ्यको ख्याल गर्नुहोस् यही गाइज है। ल है गाइज फाइनली म देवदहमा आइपुगेँ। यहाँनिर चाहिँ बजार क्षेत्र भएर चाहिँ पिच गराएको रहेछ, त्यही पनि फुल पिच छैन, हल्का पिच छ यहाँनिर। अब फेरि पछि सुरु हुन्छ यस। ल है साथीहरू फाइनली खैरेनी आइपुगेँ। खैरेनीतिर नि यस्तै छ बाटोघाटो यो। अब एकछिनपछि घाम लाएर यो सुक्यो भने धुलो उडेर यहाँ रोडमा उभिन नसक्नु हुन्छ। ल साथीहरू खैरेनी कटेपछि चाहिँ यहाँ बाटो हल्का पिच रहेछ। यस्तो भइदियो आउँदा गाडी सन न न न न कुदाउन मजा पनि आउँथ्यो नि है, तर कच्ची बाटो देख्थेँ यो त हौडा लाग्छ, ज्यान दुखेर हैरान हुने। सही हो गाइस, सही हो बाटो। सो गाइस गर्मी चाहिँ व्यापकै छ बिहान बिहान भए पनि। एकछिन हावा खाऊँ भनेर हाइवेमा गाडी पनि यस्तो रड्केर आइरहेको थियो। सो गाइस यस्तो छ देशको हालत। सयौँ मान्छेले रोजगार पाएको थियो, देशलाई पनि आम्दानी भएकै थियो यो चिनी मिल है। अहिले आएर भ्याट्ट बन्द गरिदियो यो साला चोर सरकारले। के गर्नु, गाली दिन मन लाग्छ, नदिउँ भनेको बोल्नै मान्दैन गाइस।
के कसो साथीहरू कमेन्टमा भन है। भुमही बजार गाइज है, भुमही बजारमा आइपुग्यो अहिले चाहिँ। यहाँदेखि चाहिँ हल्का पिच फेरि सुरु भयो, धुलो उडिरहेको छ। क्यामेरा चाहिँ त्यति देखेको छैन होला धुलो चाहिँ गाइज। फाइनली बर्दघाटमै गाइस, बर्दघाट आइपुग्यो। 2 घन्टा लाग्यो मलाई बुटोलदेखि बर्दघाट आउन चाहिँ। यस्तै बाटो यस्तै ल्यान्ठाङ मेल्ठाङ ल्यान्ठाङ मेल्ठाङ यार, ज्यान दुखिसक्यो यार मेरो त। यहाँ फेरि मामाको चेकिङ छ।
साथीहरू, अब चाहिँ दाउन्नेको उकालोमा हामी
सर जाँदैछौँ। म चाहिँ बर्दघाट कटेर ए माथि घुम्टीसम्म हो। दाउनेको उकालोमा गाइस होइन, मलाई चाहिँ यो दाउनेको उकालो हिँड्दाखेरि मलाई पुरानो याद आयो कि। पुरानो याद भन्नाले मैले चाहिँ पहिले गाडीमा हिँड्दाखेरि चाहिँ सरर यो दाउनेको उकालो लगाएपछि चाहिँ मैले गाडी सिकेको बाटो हो कि यो चाहिँ। मलाई चाहिँ त्यो पुरानो याद एकदम आयो कि अब यो दाउनेको उकालो नि। पहिले यो बाटो नखन्दाखेरि चाहिँ साँघुरो थियो नि त, अनि त्यो बेला टक्क लोड गाडी एक नम्बर हालेर स न न न न त्यसरी मैले गाडी सिकेको थियो पहिला होइन। गाह्रो छ गाइज गाडी सिक्नलाई होइन, त्यति सजिलो छैन। आज यो दाउनेको उकालो आउँदाखेरि मलाई चाहिँ ठ्याक्क त्यो याद आयो। बस साथीहरू बल्ल बल्ल म चाहिँ अहिले दुम्कीबास कटेँ। दुम्कीबासमै साथीहरू, दुम्कीबासमा बाटो यस्तै छ है, साह्रै गाह्रो भयो। ओहो, नारायणघाट कसरी निस्किनु होला जस्तो भइसक्यो मलाई चाहिँ यो बाटो देखेर।
साथीहरू धुम्कीबास।
बासबाट अगाडि लगाएपछि चाहिँ यो ग्राभेल बाटो निकै नै लामो छ, पिच चाहिँ अलिक कम कमै छ होइन। बाटो चाहिँ धेरै लामो कच्ची बाटो छ यहाँनिर। होला यो ग्राभेल रोड। हिजो पानी परेर यस्तो बिजोग भइरहेको छ, पुरै हिलो हिलो। पानी परेन भने फेरि धुलो उडेर यहाँनिर चाहिँ ओहो हिँड्नै नसक्ने अवस्था। निकै लामो कच्ची ग्राभेल रोड छ यहाँनिर। अहिले अरुण खोला गाइस, लगभग दुम्कीबासबाट चाहिँ यो अरुण खोलासम्म चाहिँ बिचमा एक ठाउँमा मात्रै पिच भेटिन्छ, नत्र अरू पनि सबै ग्राभेलै ग्राभेल है। लास्टै तनाव, बिहान दुखेर गाडीले झ्याकेर हैरान बनायो गाइस। हालत खराब छ अहिलेको अवस्थामा। महेन्द्र राजमार्ग बुटोल नारायणघाटको बाटो चाहिँ अहिले निकै नै गाह्रो छ है गाइस। फाइनली अरुण खोला। ओहो धुलो धुलो, पानी पऱ्यो भने त यस्तै हो फेरि बाटो है।
फाइनली साथीहरू म चाहिँ चोरबाटो कटिसकेँ। चोरबाटोबाट अगाडि यहाँनिर अलिकति बाटो हल्का सलल्ल पिच नै रहेछ, पिच नै छ अब होइन, रहेछ होइन कि पिच छ यहाँनिर चाहिँ। फाइनली कावासती धौलपुरमा आइपुग्यो। सर तर गर्मी चाहिँ गाइज होइन यति बढाएको छ यतातिर, गर्मी यति छ पुरै नगरौँ के, लास्टै गर्मी भइसक्यो यहाँ। है साथीहरू फाइनली चाहिँ कावासती पनि कटियो। अब अलिकति अगाडि गएर कहाँनिर खाना पाइन्छ खाना खानुपर्छ, भोक पनि दर्रो लागिरहेको छ गाइज है। सिजी पनि हिजो छिरे हो गाइज होइन, मजाले गाइजहरू है। गर्मी भइसक्यो, गर्मी यति छ, गर्मी सलल्ल बाटो भइदिएको भए त हावा आउँथ्यो होइन, तातै भए पनि। अब त्यहाँ के छ भने त्यो ग्राभल रोडमा हावा पनि नचल्ने कि होइन, बिस्तारै हिँड्नु पऱ्यो गाडी भगाउनु पऱ्यो भएर, त्यो भएर यस्तो गाह्रो भयो गर्मीले। पानी पानी बनाएर त्यस्तै भइदियो गाई जाने गर्मीले। यति छ के गरौँ होइन, यस्तै छ जिन्दगी यात्रा, काम धन्दा यस्तै छ। यहाँनिर चाहिँ बाटो चाहिँ पुरै भेलिली छ फेरि गाई है। अब अलिकति अगाडि गएपछि फेरि त्यस्तै गडेगोडतिर त्यस्तै आउँछ। ल साथीहरू फाइनली म चाहिँ गैराकोट आइपुगेँ होइन। अब कावासतीदेखि चाहिँ कावासतीसम्म चाहिँ उताबाट आउँदा चाहिँ बाटो अब कता कता बिच बाटो कता कता बिच अलिअलि भेटिन्छ, अनि कावासतीदेखि यता चाहिँ बिच अलि उताभन्दा अलि धेरै नै भेटिन्छ गाइज होइन। तर धुलो मैलो धुलो मैलो यस्तो छ बाटो गाइज होइन, खत्तम छ बाटो हेर्नुहोस्। गर्मीले यस्तो बिजोग बनायो कि गाइज है, पुरै नगरौँ। अहिले ठ्याक्कै कति भन्दा 8 9 10 11 12 लगभग 4-5 घन्टा लाग्ने रहेछ होइन, लगभग 4-5 घन्टा लाग्यो भनौँ न। है गाइज फाइनली म चाहिँ अहिले गैराकोट आइपुग्नु लाग्यो। अनि बुटोलबाट आउँदाखेरि चाहिँ कावासतीसम्म चाहिँ बाटो त्यस्तै हो होइन, अब कता कता पिच गरेको बाटो भेटिन्छ, अनि बाँकी भनेको सब टोटल्ली त्यो ग्राभल गरेको बाटो हो। कावासतीदेखि यता चाहिँ पिच अलिक बढी नै भेट्नुहुन्छ। अनि त्यस्तै छ बाटो, धुलो मैलो धुवाँ है, अनि गर्मी त्यही माथि गर्मी, यस्तो गाह्रो भयो कि गाइज होइन। अब हामी कहिले कसो आउनेलाई त यस्तो गाह्रो भयो भने सधैँ यो रुटमा हिँड्ने गाडी ड्राइभरहरूलाई कति गाह्रो भयो होला है। ओहो, एकातिर गर्मी फेरि त्यस्तै छ, अन्डा पाक्ने गर्मी छ, महाकसम यार यस्तो पनि हुन्छ यार। लगभग 5 घन्टा लाग्ने रहेछ जस्तो लाग्यो होइन मलाई चाहिँ। अब अरूलाई अब त्यो आफ्नो ड्राइभ गर्ने हिसाबले हुन्छ, मलाई चाहिँ ठ्याक्कै 5 घन्टा भनौँ न। म खानासाना खाएर निस्केँ होइन, तर 4.5 या 5 भनौँ न, आधा घन्टा त लाग्यो खाना खानलाई। ल सो त्यो हो गाइस, अब यस्तै छ बाटो होइन। यो बाटो कहिले बन्ने हो, महेन्द्र राजमार्गको बाटो यस्तै छ हालत। बाटो छिटो छिटो बनाइदिए त हामीलाई अलिकति हिँड्नलाई पनि सहज हुन्थ्यो है। अब के गर्ने कसलाई भन्ने होइन। फाइनली बल्ल तल्ल बल्ल तल्ल नारायणघाट चाहिँ आइपुग्नु लाग्यो गाइस है। दौडिँदैछु हिँड्दैछु है। यस्तो छ बाटो, धुलो धुवा गर्मीले सताएर अब चाहिँ धेरै छैन नारायणघाट आउन चाहिँ। यस्तो गाह्रो बनायो गाई चाहिँ गर्मीले। ओहो फाइनली गैँडाकोट कट्यौँ। म चाहिँ नारायणघाट आइपुग्नु लाग्यो गाई होइन। नारायणघाटदेखि त अब सरर हिँड्न पायो भने त हावा पनि खान पाइन्छ नि गाडीमा। अब यतातिर कस्तो हो गर्मी धेरै। नाडेरीको पुलबाटै सुरु हुन्छ कि यहाँको खटारो बाटो।
छ, बिजोग छ है। फाइनली म चाहिँ नारायणीपुर नारायणघाटमा आइपुगेँ गाइज होइन। ओइ गाइस, नारायणी नदी बल्ल बगिरहेको छ। यहाँनिर चाहिँ हावा चाहिँ आउँछ है, फेरि हावा चाहिँ मजाले आउँछ है। ल गाइस, आजको भिडियो यति नै। धुलो मैलो हिलो गर्मी एकमुष्ट होलसेलमै खाँदै आजको भिडियो यति नै गाइज होइन। भिडियो के कस्तो लाग्छ होइन, अन्तिमसम्म हेरिदिनु होला। र बिपिनजी ब्लगलाई, मेरो च्यानललाई लाइक एन्ड सब्सक्राइब गर्न चाहिँ नभुल्नु होला होइन। फेरि पनि अब